प्रश्नमा स्वागत छ। वैशाख 12 को महाविनाशकारी भूकम्पले अहिले देश छेदविच्छेद बनिरहेको अवस्थामा अब पुनर्निर्माण र पुनर्संरचनामा जाँदा युवा शक्ति, युवा जनशक्तिको धेरै आवश्यकता रहेको छ। यो अवस्थामा विदेशमा रहेका नेपालीहरू देश फर्किरहेका छन् अनि देशमा रहेका युवा शक्तिहरूलाई पनि यी विविध कामहरूमा लगाउनु पर्ने, यी विविध कामहरूमा प्रयोग गर्नुपर्ने धेरै ठूलो आवश्यकता खड्किएको छ। र यो समयमा एउटा नेतृत्वकर्ताको पनि निकै ठूलो आवश्यकता महसुस गरिएको छ। यिनै परिप्रेक्ष्यमा आज हामी केन्द्रित भई कुराकानी गर्नेछौँ युवा परिचालन, युवाको अहिलेको आवश्यकताका सम्बन्धमा, यस्ता परिस्थितिहरूमा युवाको महत्वका सम्बन्धमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ युवा अभियन्ता सिमोन ढुङ्गाना हुनुहुन्छ, जो धेरै समयमा विदेशमा रहनुभएको छ र अहिले नेपालमा नै आफ्नो कर्मक्षेत्र बनाइरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा परिस्थिति, नेपाल हाम्रो घर हो, डेरा होइन, धेरैका हकमा डेरा बन्यो है नेपाल।
यो हाम्रो चाहिँ कस्तो नि आजको भोलि टाक्क भयो भइहाल्ने भन्ने जस्तो तरिकाले हामी धेरैले हेऱ्यौँ। त्योभन्दा आफ्नो घर भयो भने त अब बलियो पनि बनाइन्छ, धेरै समयसम्म बसिन्छ पनि, त्यसको थिङ्किङै अलिक डिफ्रेन्ट हुन्छ। त्यस कारण चाहिँ यो स्लोगन हेर्दाखेरि सिम्पल भए पनि यसले चाहिँ एसेन्स चाहिँ हामीले कस्तो फिल गर्नुपर्छ भन्ने चाहिँ देखाउँछ।
मुख्यतया नेपाललाई घरका रूपमा जसले लिइन्छ त्यसपछि मात्रै त्यहाँ बलिया चिजहरू हुन्छन् अथवा आधार बलियो हुन्छ भन्ने नै उद्देश्य रह्यो।
हो, एब्सोल्युटली। अब कस्तो हुन्छ भने जे कुरा पनि टेम्पोररी आफ्नो डेरा हो भनेर भन्यो भने म त भोलि गइहाल्छु, अर्को ठाउँमा सर्छु भन्ने चाहिँ हुन्छ। तर आफ्नो घर भन्छ दिगो कसरी बनाउने, यसलाई जे आए पनि भुइँचालो आए पनि कसरी नहल्लिने भन्ने प्रकारले चाहिँ त्यसरी सोच्न थालिन्छ। र नेपाललाई पनि म यहीँ हो, मेरो देशै यही हो, म विदेश पनि जानु छैन, यसलाई लङ टर्म मैले सोच्नुपर्छ भन्ने भयो भने चाहिँ त्यही अनुसारको माइन्डसेट चाहिँ निस्केर आउँछ।
तपाईँ नेपाल फर्किनु भयो होइन? कति समय भयो?
करिब 2 वर्ष हुन लाग्यो।
2 वर्ष। विदेश छोडेरै?
अहिले मेरो विदेशमा पनि छ, तर म मुख्यतया चाहिँ नेपालमै छु।
यसको उद्देश्य अब अहिलेको समयमा धेरै मान्छेहरू, युवा शक्तिहरू विशेष गरी होइन, विदेश विशेष गरी अमेरिका भनेपछि मरिहत्ते गर्ने अवस्था रहेको छ। यो समयमा अब तपाईँ नेपाललाई कर्मक्षेत्र बनाउँछु, नेपालमा गर्छु भनेर अब अहिलेको परिस्थिति जुन बनिरहेको छ होइन, यसको उद्देश्य चाहिँ के छ?
एउटा पर्सनल लेभलमा भन्दाखेरि चाहिँ आफ्नो इन्टरनल सेटिस्फ्याक्सन पनि हो। अब कस्तो भने म जस्तो मान्छे अमेरिकामा मिलियन्स नै छ होला होइन, त्यो देश त्यस्तो राम्रो भएको कारण पनि त्यो म जस्तो, तर मैले जे पढेँ, मैले जे बुझेँ र जे एक्सपिरियन्स भयो त्यस्तो म जस्तो मान्छे नेपालमा चाहिँ अलिक कमै सङ्ख्यामा छ र भए पनि विदेशमै जान खोज्छ। इक्जाम्पल एउटा दिन्छु, मेरो प्रोफेसनल सर्टिफिकेसन भनेको त्यो ग्रेजुएट स्टडिज बाहेक चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल भन्छ, जुन चाहिँ पिएमपी, त्यो नेपालमा लगभग छँदै छैन।
हजुर।
जति पनि पिएमपी छ, यो प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल छ, सबैजना बाहिर नै छ, नेपालीहरूले पनि। सो यो एक किसिमको दक्ष जनशक्तिको चाहिँ यहाँ अभाव छ।
त्यसको महसुस अब तपाईँ एकजनाले गर्नुभयो होइन, धेरैलाई गराउन सक्ने अवस्था रहन्छ कि रहँदैन? अन्य व्यक्तिहरू जो हुनुहुन्छ नि,
आफ्नोबाट सुरु गर्ने, पहिला आफ्नो अब इक्जाम्पलबाट लिड गर्ने, बिस्तारै अब अहिले हामीले जति पनि गरिरहेको कामहरू छ विदेशहरूबाट पनि धेरै सपोर्ट आइरहेको छ। त्यसले स्लोली चाहिँ यो चाहिँ बटरफ्लाई इफेक्ट भनेको जस्तै एउटा पछि अर्को पछि अर्को भनेर बिस्तारै त्यो चाहिँ वेभ आओस् भन्ने चाहिँ इच्छा छ। तर सुरुवात त आफू एक्लैले भए पनि गर्नु पर्यो।
परिस्थिति यस्तो पनि बन्छ कि मान्छेहरूलाई चान्स हेर्छ होइन, जतापट्टि राम्रो हुन्छ त्यतापट्टि चाहिँ अब त्यो जम्प गर्ने अवस्थाहरू रहन्छ। परिस्थितिहरू अब विदेशमा रहेका व्यक्तिहरूको हकमा यो अझ बढी नै रहन्छ, त्यस्तो हुन्छ या हुँदैन?
अब सिचुएसनले त परिस्थितिले क्रिएट गर्छ सिचुएसन होइन। यहाँ बस्दाखेरि तर जुन प्रकारले नयाँ गर्न सक्ने, म्याक्रो लेभलमा गर्न सक्नेहरू जुन चाहिँ अवस्था हुन्छ त्यो चाहिँ विदेशमा त्यति गर्न सकिँदैन। भने मतलब के भने आफ्नो इन्डिभिजुअल चोइस हो सबैको। मैले सबैको निम्ति नेपालै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ भनेर भनेको होइन।
हजुर।
इन्डिभिजुअल चोइस हो, जसलाई जहाँ जे राम्रो त्यही। तर नेपालमा पनि दुई चारजना चाहिँ केही गर्छु भनेर बस्ने मान्छे, एबल र एक्सपर्ट मान्छेहरू भयो भने चाहिँ धेरै फरक पर्छ जस्तो लाग्छ मलाई
अहिले यसको आवश्यकता खड्कियो।
एकदमै। अब एउटा भनौँ न इक्जाम्पल, अहिले हाम्रो त्यत्रो अब खाडी मुलुकदेखि लिएर तेस्रो मुलुकहरू गरेर लखौँ युवाहरू छन्, गाउँहरू सबै नाङ्गिएको छ होइन। के भन्छ, यस्तो कन्डिसनमा यदि त्यो सबै यहाँ भइदिए भए कति चाँडो हाम्रो चाहिँ पुनर्निर्माण हुन सक्थ्यो, रिहेबिलिटेसन कति चाँडो हुन सक्थ्यो। त्यसकारण उनीहरूलाई पनि एउटा चाहिँ प्लेटफर्म दिएर भनौँ, एउटा दोस्रो विश्वयुद्धपछि जुन प्रकारले ध्वस्त भएको थियो युरोप, मार्सल प्लान लिएर आएर चाहिँ युद्ध गतिले चाहिँ अगाडि जसरी युद्ध भएको थियो त्यो ध्वस्त भएको पनि अगाडि बढ्यो। त्यस्तो प्लेटफर्म चाहिँ यहाँ क्रिएट गरेर हाम्रो त्यहाँ अब खाडी मुलुकमा पनि काम गर्ने दाजुभाइहरू उनीहरू 12 घन्टा काम गर्छ घाममा, त्यस्तो त्यो प्रकारको वर्क एथिक एक किसिमको इस्टाब्लिस भइसकेको छ र उहाँहरूलाई यस्तै प्लेटफर्म दिने हो। त्योभन्दा बरु दुई पैसै कम भए पनि मौका दिने हो भने उहाँहरूले यहीँ बसेर काम गर्न सक्नुहुन्छ र भन्ने हो भने एकै धेरै चाँडो नै नेपाल माथि उठ्छ त्यसपछि चाहिँ जस्तो लाग्छ।
अहिलेको यो भूकम्प पश्चात अब तपाईँहरू इभन अर्थक्वेक रेस्पोन्स टास्क फोर्समा पनि बसेर काम गरिरहनु भएको छ होइन? अहिलेको अवस्थामा अहिलेको सिनारो चाहिँ कस्तो देख्नु भएको छ तपाईँले प्रत्यक्ष रूपमा मूल्याङ्कन गर्दा हेर्दाखेरि होइन? युवा शक्तिको परिचालन लगायतका अब तत्काल उद्धार पश्चात अब अहिले राहतपछि अब पुनर्स्थापनाको पाटोमा चाहिँ
हामीले चाहिँ अब कसरी हेरेका छौँ विवेकशील नेपालीमा चाहिँ सुरुमा सबभन्दा पहिला रेस्क्यु, रेस्क्यु पछि रिलिफ, रिलिफ पछि रिहेबिलिटेसन, रिहेबिलिटेसन पछि रिकन्स्ट्रक्सन, रिकन्स्ट्रक्सन पछि रिसर्जेन्स, 5R strategy भनेर लिएर आएको छौँ। के देखियो भने पर्सेप्सन के छ भने सुरुमा भूकम्प, विनाशकारी भूकम्प हुने बित्तिकै सरकार त कस्तो भने तपाईँको if you will त्यो मृगलाई हेडलाइटमा परे जस्तो भयो, ट्वाल्ल परेर हेरे जस्तो भयो, त्यो पर्सेप्सन भयो। र देश विदेशको मान्छेहरूदेखि लिएर इन्डिभिजुअल ग्रुप्सहरू पनि आफै परिचालन गरे। सरकारको एउटा चाहिँ सिस्टम त्यो चाहिँ नबसाएको हुनाले चाहिँ विदेशीले आएर कहिले प्लेन कता उडाउने, हाम्रो सार्वभौम सत्ताको पनि विषयको कुराको हो यो। यो सबै कुराहरू चाहिँ गभर्मेन्टले एउटा चाहिँ सिस्टम बनाउन नसकेको, प्रिपेयर नगरेको भएर चाहिँ अब कुनै ठाउँमा राहत पुर्याउनेमा पनि इन्डिभिजुअली गएको छ मान्छेहरू, कुनै ठाउँमा डबल राहत पुगेको छ, कुनै ठाउँमा पुगेकै छैन। यो गर्नुपर्ने कोअर्डिनेसन जुन चाहिँ मेन गभर्मेन्टको फङ्सन जुन बेला चाहिएको थियो त्यही बेला चाहिँ गभर्मेन्टको फङ्सन चाहिँ देखिएन। इच्छा र उहाँहरूको मन त राम्रो हो, तर कार्यक्षमता पनि हुनु पर्यो। गर्न सकेन भने गर्न सक्ने मान्छेलाई लिएर आउनु पर्यो होइन, तर इच्छा मात्र भएर चाहिँ हुँदैन। अनि अहिलेको यो सिचुएसनमा जब यो भ्याक्युम क्रिएट भयो, स्पेसली 10-11 दिन, पहिलोको 10-11 दिनमा चाहिँ भनौँ युवाहरू भनौँ सबै प्रकार जसले जे जति सक्छ गएर गाउँघरमा गएर जसले जहाँ जान सक्छ गरेर गरे। अब आएर बिस्तारै प्लान बनाउँदाखेरि चाहिँ सोच्नुपर्छ, हामीले इक्जाम्पल लिनुपर्छ, सक्सेसफुल इक्जाम्पल चिलेको हेरौँ। चिलेमा 2-2 वर्षमा 8 हेक्टरभन्दा बढीको भूकम्प गइरहेको हुन्छ होइन। अरू सक्सेस स्टोरी भने इभन पाकिस्तानको पनि 2005 को अर्थक्वेक पछि उनीहरूको जुन प्रकारले नेसनल बडीले गर्यो त्यो चाहिँ धेरै सक्सेसफुल छ। अब फेलियर हेर्ने भने हेटीकोमा हेरेर हामीलाई थाहा हुन्छ के कारणले फेलियर भन्छ। सो यो मल्टी लेभलमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ, चाहिँ बहुआयामिक हुनुपर्छ। फर्स्ट अफ अल हाम्रो कल्चर र इन्भाइरोमेन्ट, बाहिरको व्यवस्थापनले बाहिरको एउटा आइडिया राम्रो हो, हामीले अपनाउनुपर्छ, तर हाम्रो यहाँ संस्कृति के हो, हाम्रो यहाँ पर्यावरण के हो, त्यो बुझेर त्यसलाई कस्टमाइज गरेर चाहिँ प्लान बनाउनुपर्छ। दोस्रोमा पोलिसी लेभलमा अघि पनि अलिकति भने मैले, पार्लियामेन्टबाट क्रिएट गरेर इन्डिपेन्डेन्ट नेसनल रिसर्जेन्स बोर्ड बनाउनुपर्छ, जसमा चाहिँ जनताको विश्वास होस् र यसले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न पाउनुपर्छ। र भनौँ यसको चाहिँ 3 वर्षको कार्यावधि राखौँ। 3 वर्षको कार्यावधिपछि यसमा जे जति काम भएको छ त्यसपछि बाँकी इन्भेस्टमेन्ट बोर्डमा विलिन भएर जाओस्, के भएर जाओस्। र लोकल लेभलमा जवाफदेहिताको निम्ति स्थानीय चुनाव हुन एकदमै जरुरी छ। अमेरिकाको गृह युद्धमा पनि र इभन विश्व युद्धको बिचमा पनि इलेक्सनहरू भएको छ। यदि पोलिटिकल will भयो भने टेक्निकल कुरा त त्यो निर्वाचन आयोगले गरि नै हाल्छ। अर्को यो हामीलाई सबैलाई चाहिँ एउटा चाहिँ ऱ्यालिङ क्राई जस्तो चाहिएको छ कि हो नेपालमा पनि अब के हुन लागेको छ, नेपालमा के गर्न सक्छु भन्ने चाहिँ ऱ्यालिङ क्राई चाहिँ हुनुपर्छ। त्यसको निम्ति पोलिटिक्स पनि चाहिन्छ। र प्र्याक्टिसेसमा अहिले वर्ल्ड वाइड नै यति नेपालीहरू म्यानेजमेन्ट एक्सपर्ट्सहरूदेखि लिएर सबै विषयमा छन्, उनीहरूलाई चाहिँ एक ठाउँमा बोलाएर भनौँ न जस्तै लेबर भन्ने हो भने हामीले खाडी मुलुकमा गएको नेपाली दाजुभाइहरूलाई बोलाउन सकिन्छ। म्यानेजमेन्ट भने अमेरिकामा पढेर ती नै काम गरेकोहरू वर्षको 2 करोड रुपियाँ कमाउनेहरूलाई उनीहरूलाई होइन तिमीहरूलाई म महिनाको 2 लाख मात्र दिन सक्छु तर आएर गरिदेऊ एक वर्ष भन्यो भने उनीहरू पनि आउँछ आह्वान गर्यो भने। सो यो एउटा एक किसिमले यो अवस्था चाहिँ सिर्जना भएको छ कि अब धेरैले पनि भनिरहेछन् वे ची भन्ने जुन चाइनिज शब्द छ, सङ्कटलाई वे ची भन्छ, तर त्यसको वे भनेको चाहिँ तपाईँको खतरा हो, डेन्जर, ची भनेको चाहिँ अवसर हो। अब यही यो सङ्कटमा हामीले खतरातिर जाने कि यसलाई चाहिँ अवसर जस्तो गरेर गर्ने भन्ने चाहिँ त्यो चाहिँ चुनौती चाहिँ अहिले देखिएको छ।
अब यस्तोमा चाहिँ अब विवेकशील नेपाली जस्तो लगायतका अन्य युवा शक्तिहरू होइन, जो अहिले देशमा पनि काम नपाएर बसिरहेको अवस्था रहेको छ, कसरी चाहिँ परिचालित हुनुपर्छ, कसरी चाहिँ ती ठाउँहरूमा ती क्षेत्रहरूमा पुग्न सकिन्छ जसले गर्दाखेरि चाहिँ युवा शक्ति साँच्चै चाहिँ प्रशंसनीय रूपमा प्रशंसा पनि गर्न सकियोस् होइन, उदाहरणीय कामहरू पनि त्यो व्यवहारमा देखियोस्।
एब्सोल्युटली, सबभन्दा पहिला त्यही त मैले भने नि, पोलिसी लेभलमा गभर्मेन्टले चाहिँ एउटा पोलिसी लेभल चाहिँ क्रिएट गर्नुपर्छ यो बोर्ड जसले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न सकोस् होइन।
पहिलो प्राथमिकता।
पहिलो प्राथमिकता त्यो, त्यसको सँगसँगै स्थानीय चुनाव गर्नुपर्छ र एउटा चाहिँ जनतालाई चाहिँ विश्वास हुनुपर्छ कि ए यो सरकार चाहिँ साँच्चीकै चाहिँ हाम्रो निम्ति गरेको, हिजो जस्तो होइन, अब चाहिँ यो नयाँ नेपालको निम्ति चाहिँ यिनीहरू एकीकृत भएर एउटा स्लोगनै भनौँ, प्रत्येक नेपाली जनताको जीवन हाम्रो निम्ति भ्यालुएबल छ भने एउटा कुनै प्रकारको ऱ्यालिङ क्राई एउटा चाहिँ हुनुपर्छ, एउटा मुड बनाउन सक्नुपर्छ कि हामी चाहिँ अब लाग्यौँ, अगाडि बढ्यौँ भनेर। त्यो एउटा फिलिङ आइसकेपछि विदेशमा भएको हिँडे भएको पनि प्लान बनाएपछि सबैलाई फुल इम्प्लोइमेन्ट गर्न सकिन्छ, नेपालकै मान्छेलाई फुल इम्प्लोइमेन्ट गरेर परिचालन गर्न सकिन्छ। तर के भने विश्वास गर्नु पर्यो, एउटा चाहिँ आफ्नो कन्फिडेन्स हुनु पर्यो कि मैले अगाडि गएर गरेँ भने
एकछिन सर,
कहाँबाट आयो?
के भयो? ओहो, अब भूकम्प छैन छैन, तपाईँको फोन बजिरहेको थियो है, त्यो अफ गरिदिइहाल्नु।
आएर हल्ला त छैन नि सर। त्यही त मलाई यस्तो बुढे अफ गर्न बिर्सेछु मैले, सरी। फेरि मान्छेले नि एकपल्ट होइन गरेपछि कन्टिन्युसली भन्ने रहेछ।
के हो, पावर गयो?
त्यो ब्याकअप त्यो जेनेरेटर बाल्नु बिर्स्यो होला।
लाइभ भए के हुन्थ्यो?
लाइन दिएन, लाइन गएछ, पहिला गर्नुपर्छ नि।
कति मिनट भएछ हाम्रो यो?
मलाई त एकदम गर्मी पो हुँदो रहेछ त।
गर्मी भयो है तपाईँलाई यो लाइटले गर्दा।
त्यो खोल्नु न।
एसी पनि ल,
कहाँ पुग्यो?
डाइरेक्ट चिसो।
यसो गरौँ, कति मिनट भएको छ?
ब्रेक
ब्रेक लिउँ?
त्यसैमा ब्रेक भइहाल्छ।
ब्रेक भयो नि।
अटोमेटिक ब्रेक भयो क्या?
अटोमेटिक ब्रेक भयो है, ब्रेक लिङ्क गरौँ।
ब्रेक लिङ्क गर। होइन, ब्रेक लियो, फेरि ब्रेक लिङ्क गर न।
ल ल, ब्रेक लिने टाइम भएको छैन है, 13 मिनट। ल ल ल, कन्टिन्यू नै गर्छु।
ल, अघिको क्वेसन फेरि गर न।
के थियो लास्ट क्वेसन?
कसरी चाहिँ युवाहरूलाई चाहिँ परिचालित गर्नुपर्छ भन्नेमा थियो होइन?
ए ओके, कहाँसम्म रेकर्ड भएको थियो?
सुरु गरौँ है, सुरु गरौँ है,
के मतलब
फेरि क्याप्चर के छ माथि क्याप्चर?
म एडिट गरौँला नि यसलाई त, के भयो, सुरु गरौँ। हुन्छ। जस्तो अब हामीले कसरी चाहिँ युवावर्गहरू चाहिँ ती क्षेत्रहरूसम्म पुग्न सक्नुपर्छ?
सबभन्दा पहिला चाहिँ अघि पनि भने जस्तो एउटा पोलिसी लेभलमा दुईवटा कुरा भइहाल्नुपर्छ। एउटा चाहिँ नेसनल इन्डिपेन्डेन्टली एउटा बोर्ड, रिसर्जेन्स बोर्ड, जसले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न सकोस् गभर्मेन्टबाट इन्डिपेन्डेन्ट भएर। दोस्रो कुरामा चाहिँ स्थानीय चुनाव चाहिँ हुनुपर्छ। स्थानीय चुनाव भयो भने चाहिँ अकाउन्टेबिलिटी हुन्छ, जवाफदेहिता हुन्छ। यो दुईवटा कुरा भइसकेपछि पोलिटिक्स लेभलमा मल्टिपल लेभलमा सोच्नुपर्छ। पोलिसी लेभलमा त्यो भयो, पोलिटिक्स लेभलमा चाहिँ जनतालाई चाहिँ कसरी कन्फिडेन्स बिल्ड गर्ने, ओ यो सरकार त एकदमसँग सिरियस छ यो कुरामा होइन, आफूले नै सबै गर्न खोजेको छैन, जो एक्सपर्ट छ त्यसलाई दिइरहेको छ भन्ने त्यो एउटा चाहिँ मुड, चाहे स्लोगनबाट होस् चाहे कुनै प्रकारले होस्, चाहे मुड क्रिएट गरिसकेपछि देश विदेशमा भएको सबै युवाहरू चाहिँ आएर अगाडि बढ्न सक्ने जस्तो चाहिँ अवस्था सृजना। यो भइसकेपछि जब प्र्याक्टिसमा आउँछ, प्र्याक्टिसमा आउँदाखेरि चाहिँ अर्को लेभल चाहिँ प्र्याक्टिस हुन्छ। प्लान मात्र पोलिसी मात्र बनाएर होइन, त्यसलाई इम्प्लिमेन्ट पनि गर्न सक्नुपर्छ। इम्प्लिमेन्ट गर्नको निम्ति त्यही नेपाली नै म्यानेजमेन्ट एक्सपर्ट, अहिले चाहिँ मलाई यस्तो फिल भएको छ कि यदि यो यसको कुरामा हामी नेक्स्ट लेभलमा पुग्ने नेपाली बाहेक अरू चाहिँदै चाहिँदैन। संसारभरिको नेपालमा हाम्रोसँग ज्ञान छ, एक्सपर्टिज छ, हामीसँग रिसोर्सेस छ। होला एक दुईवटा टेक्निकल, हाइली टेक्निकल कुरामा भनौँ, भोलि साइस्मोलोजीको कुरा होला, जापानबाट त्यसमा हेल्प मागौँला स्पेसिफिकली, अथवा पब्लिक हेल्थ न्युट्रिसनको निम्ति आउला, अर्को कुनैबाट कन्ट्रीबाट स्पेसिफिकली एउटा प्रोजेक्टमा गरौँला। तर ओभरअल हामीले आफै गर्न सक्छौँ र त्यो एउटा नेसनल मुड क्रिएट गर्यो भने चाहिँ त्यसपछि फुल इम्प्लोइमेन्ट, प्रत्येक युवाहरू चाहिँ नेक्स्ट 3 वर्षको निम्तिसम्म चाहिँ फुल इम्प्लोइमेन्ट गरेर ठाउँ ठाउँमा पुर्याउन सकिन्छ।
अहिलेको अब तपाईँले जुन परिस्थिति भन्नुभयो नि, यो परिस्थिति जो विदेशमा रहे होइन, जो विदेशमै रहँदा रहँदा तपाईँहरू जस्ता व्यक्तिहरू जो अहिले नेपाल आउनु भएको छ, अब केही समय रहने अथवा यहाँ बस्ने भन्ने एउटा पाटो रहिहाल्छ, यो सँगसँगै अन्य विदेशमा रहेका व्यक्तिहरूमा चाहिँ यस्ता किसिमका मुडहरू आउने र हामीले व्यवहार त हेर्ने हो भने जुन नेपालमै रहेका युवावर्गहरू छन् होइन, यी चिजहरूको चाहिँ के चिजले गर्दा कमी हुन्छ त्यो त अब देखिन्छ होइन। यही तपाईँले जुन त्यो नेसनल बनाउने बिल्डअप गर्ने मुडको कुरा गर्नुभयो नि, त्यो चिजको अभाव चाहिँ
कन्फिडेन्स हो। कस्तो भने अब अघि नै एकपल्ट भने जस्तै सुरुको कति दिनसम्म ग्याप भयो, भेकेन्ट भयो। नेसनल लिडरसिप भनेको ऱ्यालिङ एकदम के भने इक्जाम्पल दिन्छु, त्यो 9/11 पछि नै जसले आफ्नो भन्ने ठाउँमा आफ्नै ठाउँमा छ, तर जर्ज बुसले जब त्यो रबल वर्ल्ड ट्रेड सेन्टरको रबलमा गरेर "Can you hear me? I can hear you" भन्ने त्यति साधारण शब्दले पनि देशलाई नै एउटा समग्रसँग र्याली गरायो। त्यस्तो प्रकारको र्याली गर्ने चाहिँ क्षमता चाहिँ राजनीतिज्ञहरूमा हुनु पर्यो। कसरी हुन्छ मिलेर काम गर्न, एक्सपर्टिजलाई एक्सपर्ट्सहरूलाई दिने, यताबाट बोर्डबाट गर्ने, लोकल इलेक्सनबाट चाहिँ जवाफदायिता लिने, तर उनीहरूले चाहिँ एउटा चाहिँ पोलिटिकल मुड बनाइदिने, ताकि विदेशमा बसेको स्वदेशकै मान्छेहरू पनि अगाडि, अहिले त्यतिकै पनि अगाडि बढिरहेछ मान्छेहरू, गरौँ भन्ने यो जुन मुड छ यसलाई चाहिँ पोलिटिकल लिडर्सहरूले चाहिँ क्यापिटलाइज गर्न सक्नु पऱ्यो, एउटा चाहिँ अवसर दिन सक्नु पऱ्यो।
अहिले त्यसको अभाव चाहिँ किन खड्कियो भन्ने तपाईँहरूले महसुस मूल्याङ्कन गर्ने ठाउँ रहन्छ, किन चाहिँ त्यो चिजको अभाव भइरहेछ भनेर अब विदेशमा रहेर हेर्दाखेरि त देखिन्छ होला होइन।
अब मैले अघि भने इन्टेन्सन त राम्रो हुन्छ, उहाँहरू जति पनि पोलिटिक्समा लाग्नुभएको छ सबैको इन्टेन्सन त म त गुड नै छ भन्छु, तर अब कार्यक्षमता कुन प्रकारको पोलिटिक्स थियो हाम्रो, कुन प्रकारको सिस्टम थियो, उहाँहरू अहिले जुन पोजिसनमा पुग्नु भएको थियो उहाँ कसरी त्यहाँ त्यो पोजिसनसम्म पुग्नुभयो होइन, पार्टीको स्ट्याटसबाट जानुभयो कि नत्र बाहिरबाट आएर प्रोफेसनल एक्सपिरियन्स भएर आउनुभयो कि, यो सबै मान्छे जुन चाहिँ बन्छ त्यो आफ्नो मान्छेकै निस्किने हो। सो अगेन इन्टेन्सन राम्रो भए पनि तर त्यो चाहिँ आफू जसरी बनेको मान्छे छ त्यो मान्छे नै देखिन्छ, especially in times of crisis. र एक्ज्याक्टली भन्दाखेरि उहाँहरूले चाहिँ अब आफूभन्दा पनि अझ माथि उठेर चाहिँ हामी चाहिँ सबै एक भएर भएको छौँ र हामीले चाहिँ यसरी गर्न दिइरहेछौँ, आउँ देश बनाऊ भन्ने चाहिँ त्यो मुड निकाल्न सक्नुभयो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
तर जे चिज आफूसँग छ, जे चिज हो त्यो चाहिँ यस्ता किसिमका क्राइसिसहरूमा देखिन्छ।
देखिन्छ। मान्छेहरू दुई प्रकारको, म भन्छु दुई प्रकारको मान्छे हुन्छ। घरमा आगो लाग्दाखेरि कि त त्यो घरबाट भागेर आगो लाग्यो लाग्यो भने त्यो भागेर जाने मान्छे हुन्छ, अर्को एक प्रकारको मान्छे हुन्छ जो चाहिँ कि त्यो घरमा आगो लागेपछि त्यहाँभित्र कोही परेको छ कि भनेर कुदेर त्यहाँ गएर बचाउने मान्छे पनि हुन्छ। सो जब क्राइसिसमा हुन्छ त्यो आफ्नो इनर मोस्ट जुन चाहिँ बेसिक कुराहरू हो त्यो चाहिँ देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने त्यसमा सोच्ने पनि कुरा हुँदैन, सबै आफ्नो जे आफ्नो सिस्टम, आफ्नो इन्टरनल सिस्टम जसरी बिल्ट हुन्छ, वायर्ड हुन्छ, त्यही नै निस्किने हो बाहिर चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, कुराकानीलाई फेरि पनि जोड्नेछ, एकैछिन ब्रेक लिन्छौँ। दर्शकहरू, हामीसँग मोहन ढुङ्गाना यति बेला स्टुडियोमा हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। महाविनाशकारी भूकम्प, भूकम्प पछिका पछिल्ला अवस्थाहरू र अब देश पुनर्निर्माणमा प्रवेश गर्दै गर्दा कसरी पहिलेकै संरचनाहरूलाई ती संरचनाहरू बनाउन सकिन्छ र सँगै नयाँ नेपाल, नेपाल निर्माणका सम्बन्धमा युवा परिचालन कसरी गराउन सकिन्छ भन्ने सम्बन्धमा हामी केन्द्रित छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। र अबको मुख्य दायित्व युवाहरूको काँधमा आएको अहिलेको अवस्था हो नि होइन, त्यसलाई नकार्न सकिने अवस्था रहँदैन, तर कसरी भन्ने पाटो त फेरि पनि रहन्छ होला, कसरी?
अब हाम्रो एउटा चाहिँ चुनावबाट आएको राष्ट्रिय सरकार छ, उनीहरूको जनताले विश्वास गरेर आयो हो, त्यसमा अहिले विश्वास होस् नहोस् तर उहाँहरूलाई त निर्वाचित भएर आउनुभएको भनेपछि स्टार्टिङ चाहिँ उहाँबाट हुन्छ, बल उहाँहरूको कोर्टमा छ। उहाँले यदि कन्फिडेन्स दिलाउने हो भने देशलाई, विदेशलाई, जनता सबैलाई, युवालाई कन्फिडेन्स दिलाउने एउटा चाहिँ सेपरेट एन्टिटी, हामी जस्तो मान्छेलाई त्यो एउटा चाहिँ बोर्ड चलाउन दिनुहोस्, हामीलाई चाहिँ एउटा त्यो सिस्टम क्रिएट गर्न दिनुहोस्। जुन प्रकारले विवेकशील नेपालीमा अर्थक्वेक रेस्पोन्स टास्क फोर्स भन्ने हामीले चाहिँ कसरी बनाएको छ भने एउटा भन्नुहुन्छ भने प्रोजेक्ट म्यानेजमेन्टको स्ट्यान्डर्ड्स युज गरेर, सिस्टम इन्जिनियरिङ प्रिन्सिपल्स युटिलाइज गरेर मेट्रिक्स म्यानेजमेन्टमा सेटअप। किनभने कस्तो इमेजिन this, हाम्रो प्रोजेक्ट प्रत्येक कामहरू जे हुन्छ, गाउँ एउटा बनाउने भयो, एउटा हस्पिटल बनाउनु भयो, एउटा बाटो बनाउनु भयो, यो सबै आउटपुट प्रोजेक्टमा यसरी निकाल्न थालेपछि अरू चाहिँ सपोर्टिङ सिस्टमहरू, अरू पिलर, फङ्सनल डिपार्टमेन्टहरू टक्क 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 यसरी आउँछ, तर आउटपुट चाहिँ सबै प्रोजेक्ट ओरिएन्टेड हुन्छ र यसले गर्दाखेरि ट्रान्सपेरेन्सी पनि हुन्छ। र मैले सिस्टम इन्जिनियरिङको प्रिन्सिपल्स के भने चाहिँ एकपल्ट त्यो सेटअप भइसकेपछि अब यो हेर्नुहोस् है, यो फङ्सनल डिपार्टमेन्टहरू यता छ तर प्रोजेक्ट म्यानेजमेन्ट अफिस भएर यताबाट जान्छ। अब यो सिस्टम इन्जिनियरिङ प्रिन्सिपल गरेपछि के हुन्छ भने प्रत्येकपल्ट गर्दाखेरि कन्टिन्युसली रिक्यालिब्रेट गर्न सकिरहन्छ। सो अब यदि साँच्चीकै भने उहाँहरूको आफ्नो ट्यालेन्ट छ सबैको, जति पनि पोलिटिकल लिडर्सहरूको उहाँहरूको आफ्नो ट्यालेन्ट छ, तर उहाँहरूको ट्यालेन्ट चाहिँ डिजास्टर म्यानेजमेन्ट चाहिँ होइन।
अथवा कुनै प्रकारको कम्प्लेक्स सिस्टम म्यानेजमेन्ट गर्ने होइन। त्यसकारण जो त्यस्तो गर्न सक्छ त्यो मान्छेलाई चाहिँ त्यो अभिभार दियो भने नेपाल अगाडि पनि बढ्छ, तर इन्डिपेन्डेन्टली गर्न दिनुपर्छ, अगाडि पनि बढ्छ र बाँकी सबैलाई कन्फिडेन्स पनि त्यो लेभलमा बढ्छ जस्तो लाग्छ। र त्यसमा चाहिँ उहाँहरूले स्पेस दिनु पर्यो कि यो युवाहरूलाई चाहिँ अगाडि आउनुहोस्, गरिदिनुहोस् भनेर चाहिँ स्पेस दिनु पर्यो।
नेतृत्व सँगसँगै त्यो प्रेरणा, मोटिभेसन चाहिँ दिन सक्ने अवस्थाको सृजना गराउनु पर्यो। त्यसका लागि चाहिँ तपाईँहरू जस्ता व्यक्तित्वहरूको भूमिका चाहिँ कसरी एक्सपेक्ट गर्ने?
अब मेरो एउटा के भयो नि, त्यो दिन 12 गते विनाशकारी भुइँचालो आउने बित्तिकै मैले चिनेको सरकारको एउटा उसमा चाहिँ सल्लाहकार चाहिँ टप सल्लाहकारलाई चाहिँ मैले इनबक्समा पठाएँ फेसबुकमा चाहिँ, मेरो यो ब्याकग्राउन्ड हो, म स्वयंसेवक भएर भलिन्टियर भएर प्रोजेक्टहरू मल्टिपल कम्प्लेक्स प्रोजेक्टहरू म्यानेज गर्न सक्छु भन्ने। खबर केही आएन। भोलिपल्ट चाहिँ विवेकशील नेपालीको अध्यक्ष उज्जवल थापाले चाहिँ म खाना खाइरहेको थिएँ, खाना खाँदै होइन आउनु पर्यो भनेर भन्यो। अनि के भन्नु भन्दाखेरि युवाहरूको घुइँचो लागेको छ, स्वयंसेवकहरू आइरहेछन्, देश विदेशबाट चाहिँ सामान पठाउन लागिरहेछ, यो ऱ्यापिडली इमर्जिङ सिस्टम छ, यसलाई चाहिँ एउटा सिस्टमाइज तरिकाले लानु पर्यो भनेर भन्यो। अब मैले देशलाई यस्तो परेको बेलामा आफूले जे सक्छ त्यही गर्ने हो, मैले जानेको कुरा यो म्यानेजमेन्ट गर्ने कुरा हो भनेपछि मैले ल त भनेर आफ्नो एक्सपर्टिज यसमा ल्यान्ड गरेर अहिले यो 25-26 दिनमा करिब करिब 200 जना, के I'm sorry 2000 जना भोलिन्टियरहरू सिस्टमेटिकली 350वटा भन्दा डिफ्रेन्ट ठाउँमा 17वटा जिल्लामा 50,000 के भन्छ चामल किलो, उसकोमा मेडिकल डक्टर्सहरू मात्रैको ग्रुप मात्रै 200वटा ग्रुप, 200वटा डिफ्रेन्टहरू अफिलिएटेड छ, प्लस अरू पेरिफेरलहरू चाहिँ आउँछन्। अब इक्जाम्पल दिन्छु एउटा, फ्रेन्च मिलिटरीले पानी यहाँ चाहिँ उनीहरूको टेक्नोलोजी रहेछ, एकदम खनेर निकाल्ने, तुरुन्त खान मिल्ने मल्टिपल, उनीहरूले आएर पानीको प्याकेट हामीलाई आएर छोडिदियो। बङ्गलादेशी डक्टरहरू जुन चाहिँ हेल्प गर्न भनेर एयरपोर्टमा आएर अड्किरहेको थियो, उनीहरू कहाँ जाने कहाँ जाने, हामी कहाँ त्यतिकै आएर गऱ्यो। हामीले उनीहरूलाई यो सिस्टम क्रिएट गरेपछि स्केलेबल र मोड्युलर सिस्टम बनाएपछि चाहिँ जो जसरी आए पनि ठ्याक्क अघि नै मैले भने जस्तो प्रोजेक्ट आउटपुटमा निकाल्न सकिन्छ क्या। त्यो एउटा सिस्टम हुन्छ जुन अहिले सरकारले भनिरहेको छ one door policy, one door policy होइन, यो त एउटा वान सिस्टम बनाउनु पर्यो। सिस्टम भनेपछि मान्छे जताबाट छिर न उता आखिर आउटपुट त प्रोजेक्टमा हाम्रो के हो त पुर्याउन सक्ने, त्यो अब्जेक्टिभमा लानु पर्यो, जतासुकैबाट छिरे पनि हुन्छ। सो अलिकति त्यो वान डोर भने चाहिँ मिसनोमर हो। त्यसले गर्दाखेरि वान डोर भन्दा के हुन्छ फेरि पहरा दिएर बसे जस्तो अरूलाई छिर्न खोज्नेलाई पनि रोकिरहेको जस्तो देखिन्छ क्या।
भनेको म्यानेजमेन्टमै अलिकति समस्या देखियो होइन?
एकदमै एकदमै यो म्यानेजमेन्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब क्राइसिस म्यानेजमेन्ट एउटा भयो, डिजास्टर म्यानेजमेन्ट भयो, यो प्रोजेक्ट म्यानेजमेन्ट यिनीहरू छ, तर ओभरअल त्यसको एक्सपर्टिज र त्यो चाहिँ प्र्याक्टिस गर्ने चाहिँ कम देखियो। उहाँहरू कुशल राजनीतिक हुन्छ, पोलिटिक्स एक्सलेन्ट पोलिटिसियन्स, गर्नुहोस् पोलिटिक्स, तर यो अहिलेको आह्वान, अहिलेको निड चाहिँ के छ भने यो यसको लागि पोस्ट अर्थक्वेकलाई म्यानेज गर्ने चाहिँ चाहियो। त्यो चाहिँ अहिलेको युवा शक्तिहरू र विदेशमा देशमा भएकोहरू सबै मिलेर गऱ्यो भने चाहिँ नेपालीहरूले नै गर्न सक्छ।
अहिले विवेकशील नेपालीले चाहिँ के गरिरहेको छ अहिलेको अवस्थामा चाहिँ भूकम्प पीडित, भूकम्प प्रभावितहरूकोमा पुग्नका लागि?
अहिलेको अवस्थामा एब्सोल्युटली के त्यो मैले 5 R's strategy छ, रेस्क्यु, रिलिफ, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन र रिसर्जेन्स। रेस्क्युमा इमिडिएटली हामीले प्रोटोकलहरू पहिले बनाएको छ। लिडरसिप भनेको प्रिपेयर्डनेस हो, एउटा चाहिँ हामी तयारी चाहिँ एन्टिसिपेट गरेर तयार गर्ने। त्यो भूकम्प हुने 1 घन्टाभित्रमा वीर हस्पिटल, टिचिङ हस्पिटलमा हेल्प डेस्क हामीले सेटअप गरिसकेका थियौँ। मेडिकल प्रोफेसनल्सहरू हामी नभए पनि एटलिस्ट त्यहाँनिर चाहिँ कसलाई हेल्प गर्ने, ट्रायजमा कसरी हेल्प गर्ने, त्यो चाहिँ सेटअप गरिसकेका थियौँ। सो दोस्रो टाइम पनि 7.3 हुँदाखेरि पनि त्यस्तो गरियो। सो रेस्क्युमा आफूले जाने जति सके जति चाहिँ गरियो। अनि ती नै अब मेडिकल सप्लाइजहरूको सोर्टेज भएर पैसा ती उठाएर 1-1.5 लाख त तुरुन्त उठाएर त्यहाँनिर घाइते हुनेहरूलाई औषधि पनि हामीले किनेर उ गऱ्यौँ, मिलायौँ। नेक्स्ट फेजमा हामीले यो चाहिँ रिलिफमा अहिले भनिहालेँ ओभर 350वटा ठाउँहरूमा 75 कि 76वटा जति गाविसमा गएर ट्रकहरू लिएर गएर विभिन्न मेडिकल टोलीहरू लिएर टेन्ट, यो टार्पोलिन, खानेकुराको सामग्री र मेडिकल सप्लाइजहरू लिएर हामी त्यहाँ पुगिरहेका छौँ। र त्यहाँ हामी पुग्दाखेरि कतिवटा ठाउँमा त कहिले कोही पुगेको छैन। एउटा इक्जाम्पल म दिन चाहन्छु।
ठुलो एक हामी अस्ति एउटा टोली सिन्धुपाल्चोकको लिस्टिकोट भन्ने ठाउँमा गयौँ। लिस्टिकोटमा त के भइरहेको थियो नि, अब पहिरो आएको आइथ्यो आएको आइथ्यो, त्यसले गर्दाखेरि त्यो बाटो त्यहाँ पुगेको थिएन, त्यस कारण सबैजना पुगेको थिएन। हेलिकप्टरबाट एयर ड्रप चाहिँ अलिअलि भएको थियो, तर ओभरअल सबैलाई पुग्ने स्थिति थिएन। हामीले एउटा चाहिँ प्लान बनायौँ चाहिँ अब हामी त्यहाँ लिस्टिकोटमा जान्छौँ भनेर भनेपछि हामीले लजिस्टिक्स प्लानिङ गर्दाखेरि 40 जना जति भलन्टियरको एउटा ग्रुप लिएर जाने भन्ने भयो, मेडिकल स्टाफदेखि लिएर सबै। सबै अब लजिस्टिक्सहरू प्लान गर्यो, खानाहरू, के भन्छ रातको सामग्रीहरू सबै प्लान गर्यो, त्यहाँको निड असेसमेन्ट गर्यो, रिकनमा पहिला मान्छे पठायो, त्यो सबै इन्टेलिजेन्स भइसकेपछि हामी जाने भने 40 जना। अनि तर त्यो दिन चाहिँ हामी 40 जनालाई प्लान गरेको, भोलिन्टियर हाम्रो 55 जना आए। हामीले भोलिन्टियरलाई डिसुएड गर्नु पऱ्यो कि ठाउँ छैन होइन, ट्रकको पछाडि बस्छ। हामीले 40 जनाको प्लान गर्दा हामीले भन्यो हिजो रातभरि पानी परेको छ, 12 घन्टाभन्दा बढी पानी गरेको छ, पहिरो परिरहेको छ होइन, माथिबाट ढुङ्गा खस्ने छ। र अर्को चाहिँ केटा मान्छेले 30 किलो दाम्लोमा, केटी मान्छेले 20 किलो दाम्लोमा बोकेर 4 घन्टा हिँड्नुपर्छ, किनभने त्यसमा बाटो छैन। यो सबै भन्दाखेरि 55 जनामा एकजना पनि पछि परेनन्, 55 जनै गए। सो यसले गर्दाखेरि कस्तो नि एउटा यो नेसनल मुड चाहिँ कस्तो के गरौँ, यही हो मौका भन्ने चाहिँ फिल भइरहेछ। यो फिल, यो चाहिँ यो भनौँ न यो धड्कन चाहिँ हाम्रो राजनीतिक नेताहरूले चाहिँ बुझिदिनु भयो भने चाहिँ नेपाल त कहाँ कहाँ। त्यसपछि यो भने रिलिफ पछि त रिहेबिलिटेसन, त्यसको पनि हाम्रो आफ्नै प्लानहरू छ, त्यसपछि रिकन्स्ट्रक्सन र रिसर्जन।
अब यी सबका लागि चाहिँ कस्तो किसिमको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ होइन? तपाईँलाई त अब काम गर्नको लागि होला, अब यो कहिलेसम्म अब व्यक्तिगत रूपमा र सामूहिक रूपमा कहिलेसम्म भन्ने प्रश्न चिन्ह त अवश्य पनि निम्तिन्छ होइन? कस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ छोटोमा है, हामी अन्ततिर छौँ।
एउटा मास्टर एउटा प्लान बनाइसकेपछि चाहिँ इम्प्लोइमेन्टको प्रोजेक्सन्सहरू गरेर, किनभने भलन्टियरली मान्छेले एक महिना गर्छ, 2 महिना गर्छ, त्योभन्दा बढी गर्न सक्दै सक्दैन होइन। अहिले पनि ट्रान्जिसन हामीले कसरी गरिरहेको छौँ, म विवेकशीलको एउटा इक्जाम्पल दिन्छु, हामीले कसरी गरिरहेको छौँ र त्यसलाई चाहिँ लार्ज स्केलमा कसरी लान सकिन्छ भनेर। अहिले कम्प्लिटली भलन्टियर ड्रिभन मैले भनिहालेँ नि त्यत्रो छ, तर हामीले के निड गर्यो भने यो भलन्टियरहरू त एक महिनापछि त बर्न आउट हुन्छ भनेपछि इमिडिएटली हामीले 12वटा डेस्कहरू सेटअप गर्न लाग्छ, पार्सियली पेड डेस्कहरू चाहिँ, जस्तो भनौँ coordination, district coordination, international, medical, सबै फाइनेन्सको सबै टिमहरू डेस्क डेस्क सेटअप गरेपछि अब चाहिँ भोलि आउने भोलिन्टियरहरू आफ्नो रोटेसनमा आफ्नो टाइममा आउँछन्, तर त्यो डेस्कबाट चाहिँ कोअर्डिनेसन हुँदै जान्छ र यो सिस्टम चाहिँ कन्टिन्युसली र यो प्रकारको स्केलेबल र मोड्युलर सिस्टम, टुक्रा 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 जोड्ने तर आफ्नो आफआफै चलिरहने इन्जिन, त्यस्तो प्रकारको सिस्टम चाहिँ क्रिएट गर्न सकिन्छ र गर्ने मौका पनि यही हो।
हस्, यहाँसम्म के उपस्थिति र आफ्नो एक्सपिरियन्सहरू कुराकानी राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद यहाँलाई।
Thank you for the time.
हस्, युवा अभियन्ता सिमोन ढुङ्गाना, विशेष त अहिले विवेकशील नेपालीले यो भूकम्प पश्चात उद्धार र राहतमा गरिरहेको कार्यका सम्बन्धमा नै केन्द्रित भई कुराकानी गर्यो र सँगै पुनर्निर्माणमा युवा जनशक्ति, युवा परिचालनका सम्बन्धमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सम्बन्धमा अनुभवहरू सुन्ने प्रयासमा थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।